ल त साथीहरू, मेरो बहिनी चाहिँ बेङ्गलोरबाट स्टोन भएर आएको रहेछ है, र त्यसको लागि चाहिँ दबाई बनाइदिनु जाँदैछ। हेर्नुहोस् त साथीहरू, यता खिच त, देखेँ म। साथीहरू दबाई चाहिँ के भने नि, अब यो केराको बोटमा चाहिँ तपाईँहरूलाई दबाई बनाएर देखाउँदैछु है। अब बहिनीलाई चाहिँ स्टोन भएको कारणले गर्दाखेरि चाहिँ है, म आज यो दबाई अब बनाइदिउँ भनेको कि यसले चाहिँ के हुन्छ भने नि, जिउमा भएको धेरै रोगहरू पनि जाति हुन्छ है, र स्टोनमा चाहिँ यसले चाहिँ धेरै काम गर्छ है। तपाईँको स्टोनको चाहिँ दबाई हो यो। अब यसलाई चाहिँ कसरी बनाउँछ हेर्नुहोस् है। र साथीहरू, यो चाहिँ मैले काटिसकेको छु हो। अब यसलाई चाहिँ के गर्नुपर्छ भने नि साथीहरू, अब यसलाई चाहिँ यहाँ यसरी हेर्नुहोस् है, यी राम्रो। तपाईँहरूलाई पनि कसैलाई स्टोन भएको छ भने तपाईँहरूले यो खुवायो भने चाहिँ यसरी डेली अब यसको बिहान बेलुका बिहान बेलुका रस खायो भने चाहिँ यसले चाहिँ स्टोन जाति पार्छ है तपाईँहरूको। यसलाई चाहिँ यसरी खोदाल्नुपर्छ है, छुरी भुत्नुपर्छ, यसरी निकाल्नुपर्छ साथीहरू। यी अब हाम्रोतिर चाहिँ पहाडी इलाका, त्यही माथि यो अलिकति लेक परेकोले गर्दाखेरि चाहिँ अब हाम्रोतिर चाहिँ अब त्यो सजिलो ठाउँमा केराहरू हुँदैन है, र त्यो जुन चाहिँ खाने केरा पनि फल्दैन। यो चाहिँ जङ्गली केरा हो है, यो चाहिँ मैले जङ्गली केरामा बनाउँदैछु है, जङ्गली केरामा बनाउँदैछु साथीहरू, हेर्नुहोस् है, यसरी निकाल्नुपर्छ साथीहरू। यी अब हाम्रोतिर चाहिँ पहाडी इलाका, त्यही माथि यो अलिकति लेक परेकोले गर्दाखेरि चाहिँ अब हाम्रोतिर चाहिँ अब त्यो सजिलो ठाउँमा केराहरू हुँदैन है, र त्यो जुन चाहिँ खाने केरा पनि फल्दैन। यो चाहिँ जङ्गली केरा हो है, यो चाहिँ मैले जङ्गली केरामा बनाउँदैछु है, जङ्गली केरामा बनाउँदैछु साथीहरू, हेर्नुहोस् है। टिभीमा त कम्ती सजिलो निकाल्दैन नि त, कम्ती राख न टिभीमा त कम्ती सजिलो निकाल्नु।
नदिनु।
एकछिन अब खिच खिच तर ए सजिलो चाहिँ छैन है, तर निकाल्नु चाहिँ साह्रो छ है साथीहरू। हाम्रोतिर त फेरि अलिक अप्ठ्यारो जग्गामै हुन्छ साथीहरू, यस्तो केराहरू चाहिँ सजिलो हुँदैन, घर छेउमा हुँदैन। घरदेखि चाहिँ अलिकति टाढो जङ्गलमा आएर बनाउँदैछु यो चाहिँ, यो बहिनीको लागि स्टोन भएर अब अहिले नै अपरेसन गर्नु पनि साह्रो ठुलो स्टोन छैन अरे हो, त्यसले गर्दाखेरि चाहिँ अहिले चाहिँ दबाई नै खाँदै गर, कतै यो पाहाडे दबाईहरूले पनि जाति हुन्छ कि भन्ने चाहिँ सोचेको साथीहरू। यी हेर्नुहोस् है, यी मैले टोटका बनाउँदैछु यहाँ चाहिँ। अब यसमा चाहिँ भोलि पानी भरिरहेको हुनु पऱ्यो नि त हो, यो केराको आएर त्यो पानी चाहिँ खानुपर्छ साथीहरू।
यसलाई चाहिँ दबाई हो कि साथीहरू, अलिक दुःख गर्नैपर्छ क्या। ल त साथीहरू, खाल्टा मैले रेडी बनाइसकेको छु हो। अब यसमा चाहिँ मैले के गर्छु भने नि, हल्का यो काँचो जिरा लगाइरहेको छु है। यो चाहिँ काँचो जिरा र नुन, कालो नुन पनि यसमा कम्ती लगाइदिइरहेको छु साथीहरू। अब यसलाई चाहिँ फेरि के गर्नुपर्छ भने यो म केराको पत्ता ल्याउँदैछु है। यो केराको पत्ताले चाहिँ हेर्नुहोस् है, छ्याप्पै यस्तो स्टाइलले छोपिराख्ने साथीहरू, यस्तो स्टाइलले चाहिँ छोपिराख्ने है। यो चाहिँ स्टोनको बिमारीहरूलाई चाहिँ भयङ्कर डरलाग्दो काम गर्छ यसले चाहिँ। धेरैको त जाति पनि हुन्छ यसले चाहिँ। अब यसलाई चाहिँ यसो गर्यो, मैला नपसोस् भनेर चाहिँ यसरी चाहिँ बाँधिराखिदिनुपर्छ साथीहरू। अन्त भोलि बिहान चाहिँ यहाँ पुरा पानी जमिरहेको हुन्छ, अन्त त्यो चाहिँ निकालेर चाहिँ स्टोन हुने बिमारीले खाँदा पनि भयो। अनि नर्मल अलिअलि जिउमा अरू रोगहरू छ भने पनि यो केराको पानीमा चाहिँ, यो केराको झ्याङमा चाहिँ यसरी काटेर चाहिँ टोड्का पारेर अलिकति कम्ती नुन र यो जिराहरू हालेर चाहिँ डेली तपाईँहरूले बिहान बेलुका सके 3 पल्टसम्म सेवन गर्नु सक्नुभयो भने चाहिँ तपाईँहरूको चाहिँ जिउमा भएको कतिवटा रोगहरू जाति हुन्छ है साथीहरू। हेर्नुहोस् है, यहाँ देखाउँदै हेर्नुहोस् है, मैले यसरी बाँधिरहेको छु। अब यहाँ चाहिँ भोलि बिहान पानी जमिन्छ, यो पानी चाहिँ बिमारीले खानु पर्यो। ल त साथीहरू, हिजो बेलुका बनाएको यी मजाले पानी जम्मेछ यी, हेर्नुहोस् है, यो पानी चाहिँ मैले यहाँ हाल्दैछु है बिमारीको लागि। आज चाहिँ बिहान आएको, आज बुद्ध जयन्तीको दिन पानी निकाल्नु। यो चाहिँ उयो स्टोन पेसेन्टलाई र किडनीको जसको बिमार छ उहाँहरूलाई पनि राम्रो हुन्छ। यसले चाहिँ किडनी बिमार हुनेहरूले पनि यो किडनीको प्रब्लम हुनेहरूले पनि यो खाँदा हुन्छ ए साथीहरू, यो चाहिँ याद गरिराख्नुहोस् है। अब यो चाहिँ लगेर बहिनीलाई दिने हो, बिमारीलाई। ल त साथीहरू, आजलाई यति नै हो। र जो चाहिँ किडनीको बिमारी हुने र किडनीमा स्टोनहरू चाहिँ यसरी खानुहोस् है। तपाईँहरूको स्टोनको बिमार र किडनीको बिमार चाहिँ यसले च्वाट्टै बनाउँछ है साथीहरू। मैले चाहिँ भरिन चाहिँ भरेन, अलिकतिले भरेन। अब यो चाहिँ लगेर बिमारीलाई दिने है साथीहरू। ल आजलाई यति नै हो। अब फेरि यसलाई सेम प्रोसेस हेर्नुहोस् है, आकाशको पानीहरू नपसोस् है, त्यो उयोहरू भरेर चाहिँ अब फेरि छोपिराख्नुहोस्। छोप्नु चाहिँ, र छोपेन भने चाहिँ मैलाहरू पस्ने उयो हुन्छ र यसलाई चाहिँ छोपी नै राख्नुपर्छ साथीहरू। अब फेरि भरिरहेको हुन्छ यसो पानी। अब यसलाई चाहिँ लगेर तपाईँहरूले के गर्नुहोस्, अहिले एक ग्लास खानुहोस् या 2 ग्लास जस्तो छ होला, यो 2 ग्लास जस्तो खायो, त्यहाँबाट चाहिँ फ्रिज छ भने फ्रिजतिर राखिराख्नुहोस्, नत्र भने चिसो पानीतिर, पानीको भाँडातिर डुबाइराख्नुहोस्, राम्रो हुन्छ। मटकीतिर राख्दा पनि हुन्छ है। ल साथीहरू, बाई बाई। यति नै है यसको चाहिँ।